नमस्कार, मनोरञ्जन हबमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता कविता श्रेष्ठ। मनोरञ्जन हबमा हामी विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्तित्वहरूसँग रमाइलो कुराकानी गर्नेछौँ र आजको बसाइमा पनि हामीसँग एकजना चर्चित सँगसँगै चाहिँ एकदमै व्यस्त व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। उहाँ चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै धेरै व्यस्त सँगसँगै एकदमै चर्चित लोकप्रिय कोरियोग्राफर पनि हुनुहुन्छ र पछिल्लो समय चाहिँ उहाँ आफै पनि चाहिँ कलाकारितामा चाहिँ व्यस्त पनि हुनुहुन्छ। सो मैले यति धेरै प्रसङ्ग जोडिसकेपछि यहाँले को होला भनेर चिनिसक्नु भएको होला। I guess तपाईँहरूले चाहिँ गेस पनि गर्नुभयो होला को हुनुहुन्छ भनेर। सो ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ एकदमै चर्चित र एकदमै व्यस्त कोरियोग्राफर गम्भीर विष्टजी। गम्भीरजी, स्वागत छ कार्यक्रममा।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, सो गम्भीरजीलाई चाहिँ मैले चाहिँ कोरियोग्राफर मात्रै भनेर फर्स्टमा चाहिँ इन्ट्रोड्युस गराएँ होइन, तर पछिल्लो समय त यहाँ आफै पनि चाहिँ कलाकारितामा व्यस्त पनि हुनुहुन्छ। हामीले म्युजिक भिडियोमा देखिरहेको हुन्छौँ, आफै पनि भनौँ न प्ले भइराख्नुहुन्छ। सो हाम्रो गम्भीरजीको चाहिँ कोरियोग्राफी यात्रा चाहिँ कस्तो रह्यो? कोरियोग्राफी गर्न गाह्रो छ कि सजिलो छ कि के छ, थोरै भनिदिनुहोस् न।
गाह्रो भन्नाले पनि आफूलाई इन्ट्रेस्ट भएको विषय त त्यति गाह्रो हुन्न, तर गाह्रो चाहिँ जति यसलाई बुझ्दै गयो त्यति गाह्रो गाह्रो हुने हो होइन। तर अब यो यात्रा पनि लामै भयो, डान्सको यात्रा पनि, र अहिले आएर त्यति अलिकति सहज भएको छ सबै काम गर्नको लागि। र गाह्रो मात्रै यो हो कि अब अझै यत्रो वर्ष काम गऱ्यो, अब फेरि नयाँ के गर्ने, नयाँ चिज के ल्याउन सकिन्छ, के गर्दा नयाँपन दिन सकिन्छ, त्यो फेज चाहिँ अहिले गाह्रो भइरहेछ भनौँ न।
ओके,
नभए त अब हेर्दाखेरि त्यस्तो गाह्रो चाहिँ के हो भने यत्रो वर्षदेखि गरि नै राखेको छु र आफ्नो इन्ट्रेस्टको विषय पनि भएकोले गर्दाखेरि कामै गर्न त त्यति गाह्रो छैन।
छैन। सो गम्भीरजी चाहिँ कसरी कोरियोग्राफीमा चाहिँ, कोरियोग्राफीको यो भनौँ न हाम्रो म्युजिक इन्डस्ट्रीमा चाहिँ as an a choreographer establish हुन कतिको हजुरलाई मेहनत गर्नु पर्यो, कतिको स्ट्रगल थियो, त्यो बेलाको कुराहरू एकचोटि सुनाउँ न।
तर मेरो अलिकति फरक छ चिज चाहिँ, मैले खासै स्ट्रगल गर्नु परेन भन्छु म यो फिल्डमा आउनको लागि। किनकि कोरियोग्राफी साँच्चै भन्नुपर्दाखेरि नाच्न चाहिँ रहर लाग्ने, नाच्न रमाइलो लाग्ने होइन, तर म यही फिल्डलाई नै आफ्नो करियर बनाउँछु भनेर त कहिले पनि सोचेको पनि थिइनँ। र म कोरियोग्राफी गर्दै अरूलाई नचाउँदै हिँड्छु भन्ने कुरा चाहिँ माइन्डमा कहिले पनि थिएन।
थिएन।
र काठमाडौँ पनि अर्कै उद्देश्यले आएको थिएँ। मलाई चाहिँ अलिकति फिल्म मेकिङ, राइटिङमा, एक्टिङमा, डिरेक्सन पार्टमा अलिकति बढी इन्ट्रेस्ट थियो सानैदेखि नै, त्यतातिर लाग्छु भनेर नै आएको थिएँ आउन चाहिँ।
ओके,
तर यो बाध्यताले भनौँ कि अब काठमाडौँ आइसकेपछि दुई छाक खानको लागि केही त गर्नु पऱ्यो, त्यो भनेको त्यतिखेर आफूलाई तत्काल के आउँछ त, त्यही सिपलाई नै बेचेर खानु पऱ्यो होइन।
राइट,
र आफूलाई डान्स आउँथ्यो र दाइबाटै डान्स सिकेको थिएँ। दाइ पनि काठमाडौँमा अब कलाकार बन्न आउनुभएको मान्छे पनि, गजित विष्ट दाइ अब उहाँ पनि कलाकार बन्न आउनुभएको मान्छे, तर डान्स सिकाएर बसिराख्नु भएको थियो।
गजित विष्टजी।
त्यो पनि त्यही हो, दुई छाक खानु पऱ्यो। अनि दाइसँगै एसिस्ट गर्दा गर्दै अब काठमाडौँमा बाँच्नु त पऱ्यो भन्ने हिसाबले चाहिँ यसरी बिस्तारै बिस्तारै दाइको कामहरू आफूले लिन थालियो। अनि दाइ चाहिँ अलिकति फ्री हुन थाल्नुभयो, मैले काम लिन थालेँ। त्यसपछि दाइले अब स्ट्रगल सुरु भयो दाइको फेरि। त्यसपछि बल्ल बल्ल उहाँ नायक हुनुभयो। पहिलो फिल्म मायाजबार पनि आयो उहाँको, त्यसपछि धेरै फिल्महरू पनि गर्नुभयो, अझै पनि गर्दै हुनुहुन्छ होइन। तर म चाहिँ एउटा उद्देश्य लिएर आएको, तर दाइको काम लिँदाखेरि चाहिँ त्यसमा अझै भिज्दै भिज्दै गइसकेपछि अलिकति अब व्यस्त पनि हुन थाल्यो, त्यहाँबाट निस्किन पनि अलिक गाह्रो भयो अहिले चाहिँ। तर एकदम खुसी छु म जे काम गर्दैछु अहिले म। र स्ट्रगलको कुरा गर्नु भन्दाखेरि अब मैले भनिहालेँ आफ्नो इन्ट्रेस्टको विषय त्यति थिएन, तर मजबुरीमा लाग्यो। लागिसकेपछि तपाईँको फर्स्ट रियालिटी सो छमछमी पनि आयो यत्तिकै, अब दाइकै थ्रोबाट आयो। फर्स्ट फिल्म लुट भन्ने गरेँ मैले, त्यो पनि लगभग दाइकै थ्रोबाट आयो। फर्स्ट म्युजिक भिडियो पनि सुरज सिंह ठकुरीको गीतमा कोरियोग्राफी गरेको थिएँ, त्यो पनि दाइसँगै साथी भएकोले गर्दाखेरि मसँग चिनजान भयो, त्यसरी काम गर्यो। फर्स्ट मोडलिङ पनि मैले सुरज सिंह ठकुरी दाइकै भिडियोबाट त्यतिखेर टिभीको बेलाको जमानाको बेलामा पनि गरेको थिएँ होइन। यसरी अब स्ट्रगलै मैले यो गरेँ त्यो गरेँ, दुनियाँ डिरेक्टरसँग भेटेँ, यो गरेँ, कहाँ कहाँ पुगेँ, इन्टरभ्यू दियो, त्यस्तो केही नै भएको थिएन। अचानक आयो, अचानक गरियो, अचानक कोरियोग्राफर भयो भनौँ न।
ओके, सो भनौँ न कारणवशमा चाहिँ तपाईँ चाहिँ यो चाहिँ भनौँ न पोजिसनमा अथवा चाहिँ यो क्याटेगोरीमा चाहिँ आउनुभयो भन्न मिल्छ?
त्यसरी नै भन्नु पऱ्यो। त्यो कुनै प्लानिङ थिएन यसमा आउँछु भनेर।
अब यत्रो वर्ष भयो, अब करियर यसमा बनिरहेछ, यसैमा गरी खाइरहेको छु अहिलेसम्म।
सो नयाँ कोरियोग्राफरको बारेमा कुरा गरौँ न होइन, जस्तै अहिले इन्डस्ट्रीमा त नयाँ नयाँ कोरियोग्राफरहरू पनि आइराख्नु भएको छ, म्युजिक भिडियोमा पनि आफूले चाहिँ कोरियोग्राफी दिइराख्नु भएको छ। सो इभन तपाईँले पनि त हेरिराख्नुहुन्छ नि कस्तो कोरियोग्राफी गर्दो रहेछ भन्दाखेरि। सो नयाँ कोरियोग्राफरलाई चाहिँ यदि कोरियोग्राफीमा चाहिँ आफ्नो एउटा भविष्य बनाउनु पर्छ भने चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
सल्लाह अब कामको हिसाबले चाहिँ यसो हेर्दाखेरि अहिले नयाँ नयाँ जति पनि आउनु भएको छ एकदमै राम्रो काम गर्नुहुन्छ, त्यो जोस जागर त्यो देखिन्छ पनि होइन, र गर्नु पनि पर्छ, किनकि केही नयाँपन भएन भने त हामी छँदैछौँ नि, अथवा हामी बस्दा धेरै छन् नि त। त्यही भएर कामको लागि चाहिँ म खासै त्यस्तो के सुझावै दिइहाल्नुपर्छ जस्तो त लाग्दैन जति इन्डस्ट्रीमा अहिले चलिराख्नु भएको छ नयाँ नयाँ। तर हामीसँग भएको भनेको एक्सपिरियन्स हो होइन, र अहिले पनि मैले कम्पिटिसन गर्नुपर्दा आफ्नै चेलाहरूसँग कम्पिटिसन गरिराख्नु परेको छ, र त्यसले गर्दाखेरि चाहिँ एक किसिमको ऊर्जा चाहिँ दिन्छ, आफूलाई अपडेट चाहिँ गराउनु पऱ्यो, के नयाँ काम चाहिँ गर्नु पऱ्यो भन्ने हुन्छ होइन।
राइट।
तर अहिले कामको फेरि धेरै कामहरू हुन्छ, अनि हरेक कामलाई मिहिनेत गरेर गर्छु भन्दा पनि सायद समय छुट्याउन अलिकति गाह्रो गाह्रो चाहिँ हुन्छ। त्यही भएर अहिले चाहिँ आफ्नो उसमा चाहिँ अलिकति कामहरू अलिक कम गरिरहेको छु, बरु सिलेक्टेड काम गरौँ, थोरै काम गरौँ भन्नेतिर लागिरहेको छु अहिले चाहिँ होइन। र अब जति पनि नयाँ छन् एकदम राम्रो काम देखिरहेको छु, र उहाँहरूलाई त्यही अब आत्तिनु भएन, धेरै काम पाइसकेपछि मात्तिनु भएन होइन।
राइट।
र कोसँग कस्तो किसिमको डिल गर्नुपर्छ, फ्युचरमा को काम लाग्छ, ती सबै चिज हेरेर डिल गर्नुपर्छ जस्तो लाग्छ। पेमेन्टको कुरा होस् अथवा अन्य कुरा होस्, व्यवहारिक कुराहरू होस् होइन, त्यो चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। सायद आज उसँग त्यति छैन होला पेमेन्ट पनि, तर फ्युचरमा मान्छे मलाई काम लाग्न सक्छ कि भन्ने हिसाबले पनि सोच्नुपर्छ। र हामी पनि त्यसरी नै अगाडि आएको भनौँ न। कसैसँग म्युजिक भिडियो बनाउनै पैसा हुँदैन थियो, गीत राम्रो लाग्थ्यो ल गरिदिन्छु नि त भन्ने खालको पनि हुनसक्थ्यो होइन, त्यसरी पनि गर्दै गर्दै आएको। र त्यही भएर चाहिँ एक्कासी फेम पाउने बित्तिकै, चल्ने बित्तिकै चाहिँ आफूलाई त्यति त्यो टाइममा चाहिँ अलिकति सम्हाल्न सक्यौँ र अलिकति इन्डस्ट्रीमा मान्छेहरू बनाउन सक्यौँ भने चाहिँ तपाईँको व्यवहारको कारणले गर्दामा तपाईँसँग पछि कामै भएन भने पनि काम आउन सक्छ क्या। तर अहिले तपाईँको काम त राम्रो हुन्छ, व्यवहार चाहिँ बिग्रिँदै गयो भने चाहिँ पछिको लागि गाह्रो हुनसक्छ। त्यही नै सुझाव दिन चाहन्छु।
ओके, सो तपाईँले पेमेन्टको कुरा निकाल्नुभयो, थोरै मलाई यसमा के एड गर्न मन लाग्यो भन्दाखेरि पछिल्लो समय चाहिँ कलाकारहरूले चाहिँ पेमेन्ट पनि पाएन भन्ने कुराहरू चाहिँ सोसियल मिडियामा कहीँ कतै देखिरहेको, पाएन भन्दा पनि आफ्नै मेहनत गरेको भनौँ न पारिश्रमिक लिनलाई चाहिँ झकझगाइराख्नु परेको, मागिराख्नु परेको, अब कतिपय त प्रड्युसरको कुराहरू पनि आउँछ, प्रड्युसर भागिदियो भन्ने कुराहरू पनि आइरहेको हुन्छ होइन। जसले काम गर्नुभएको छ उहाँहरू आफैले सोसियल मिडियामा चाहिँ व्यक्तिको नाम चाहिँ लिँदैन, तर यस यस्तो भएको छ, सो अब के गर्ने भनेर सल्लाह सुझावहरू मागिराख्नु भएको अथवा यातना दिने भनौँ न, अब एकदमै हद्दै भइसकेपछि आफ्नो पारिश्रमिक त लिन त जसले नै पाउनु पर्यो, त्यो आफ्नो त भनौँ न आफूले मेहनत गरेको कुरा हो नि त होइन, पाउनु पर्ने त्यो त राइट्स नै हो, तर पाएन भनेर त्यसरी राखिराख्नुहुन्छ।
हो।
सो हाम्रो गम्भीरजीले चाहिँ त्यस्तो खालको सिचुएसन अहिलेसम्म भोग्नु भएको छ छैन?
मैले आफैले चाहिँ म्युजिक भिडियोमा त त्यस्तो छैन अहिलेसम्म होइन, बरु चलचित्रको केसमा चाहिँ धेरै मेरो चिजहरू फसेको छ।
केसमा चाहिँ
फेरि यो छन्, अब त्यही भएर बिचमा मैले म्युजिक फिल्म नै गर्दिनँ, अलिकति ग्रह दशा चाहिँ ठिक छैन फिल्मसँग जस्तो लाग्थ्यो क्या।
स्टिल ओके।
अनि त्यो हुँदाखेरि चाहिँ फेरि सबै फिल्मलाई भन्नु पनि खोजेको होइन, केही चलेका गीतहरू पनि पछिल्लो समयका त्यही चलेको गीतको नाम भन्यो भने पनि त्यसको पेमेन्ट अहिलेसम्म पाएको छुइनँ यसो हेर्ने भने।
ओके।
तर यो भन्दै गर्दाखेरि सबै मेकर त्यस्तो हुनुहुन्न, प्रोफेसनल मेकरहरू पनि हुन्छ इन्डस्ट्रीमा जसले चाहिँ प्रोफेसनल तरिकाले काम गर्नुहुन्छ होइन। तर मेरो चाहिँ सायद अनप्रोफेसनल मान्छेहरूसँग काम भएकोले गर्दा, नयाँ मेकरसँग पनि काम गर्ने भएकोले गर्दा सायद त्यो चिजहरू भएको होला।
लिङ्क।
फेरि मेरो बानी चाहिँ त्यो पैसाको लागि नै कल गरिराख्ने, उ गरिराख्ने, फलोअप गरिराख्ने पनि बानी छैन। अनि कतिचोटि भन्ने भन्ने पनि हुन्छ होइन, आफ्नै काममा व्यस्त पनि भइरहेको हुन्छु। अनि फिल्मको चाहिँ के छ, म्युजिक भिडियो त्यो खै अब अरूको सायद के छ कसो छ थाहा छैन, तर म चाहिँ म्युजिक भिडियोको चाहिँ अग्रिम पेमेन्ट आइसकेको हुन्छ र सुटिङ सकिने बित्तिकै त्यो पेमेन्ट सबैलाई डिस्ट्रिब्युट पनि गर्नु पऱ्यो, आफूले प्याकेज लिइसकेपछि आफ्नो जिम्मेमा भयो। तर फिल्मको चाहिँ के हुन्छ, आफूले कोरियोग्राफी गऱ्यो भने त्यो एग्रिमेन्टमै 3 किस्तामा आउँछ कि, साइनिङ अमाउन्ट एउटा आयो, सुटिङ सकेपछि अलिकति आयो, एडिटिङ सकेपछि अलिकति आयो।
ए ओके। ए ए ए।
र त्यो त्यत्रो पिरियडमा एग्रिमेन्ट अनुसारको लिन सक्यो भने सकि नै हाल्यो, तर लिन सकेन, फोन गरे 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 त्यो रिलिजभन्दा अगाडिसम्म लियो भने आयो, फिल्म रिलिज भइसकेपछि चाहिँ अब माया मारिँदा हुन्छ त्यो पैसा।
कुरा सकिहाल्यो त्यहीँ। तपाईँले त्यसरी माया मार्नु भएको छ?
माया धेरै मारेको छु, माया मारेको छु। किनकि रिलिज पछि किन भनेको भने यहाँ त किन अब यथार्थ कुरा हो, नेपालमा अब 100मा 95वटा फिल्म चल्छ भने 5वटा फिल्म त 5वटा फिल्म चल्छ भने 95वटा फिल्म त स्वाहा नै हुन्छ होइन।
हो,
त्यो हिसाबले अब सुरुमा मागो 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 फिल्म रिलिज हुन्छ, फिल्म डब्बा भइदियो भने प्रड्युसर आफै पीडित हुन्छ, के माग्नु, आफै हालत उसको खराब छ भनेर।
आफैलाई अप्ठ्यारो।
अनि त्यो भएर अनि यसलाई छोडिदिउँ भने हुन्छ। र यस्तो आफू एकदम स्ट्रङली अब अलिकति झगडै गरेर हुन्छ के गरेर आफ्नो फिल्म अगाडि नसक्ने खालको अब मेरो नेचर भइदिएको भए म फिल्ममा काम गर्दा ठिकै हुन्थ्यो। त्यही भएर पछिल्लो समयमा चाहिँ मैले निकै ग्याप भयो, फिल्म मैले गर्दै गरिनँ। अनि फिल्मको नयाँ मेकर हुँदा अलिक शङ्का लाग्ने बित्तिकै एउटा आफ्नो हुन्छ, मलाई अगाडि नै पैसा चाहियो, पेमेन्ट गर्नुहुन्छ भने ठिक छ, नभए चाहिँ म गर्दिनँ भन्थ्यो। अब मान्छे सुन्दा नि कस्तो एटिट्युड भएको मान्छे रहेछ भन्ने हुन्छ, उहाँलाई मेरो कथा थाहा छैन, व्यथा थाहा छैन।
Right right.
तर पछिल्लो समय मैले अब छक्का पन्जाको गीत गरेँ। अब दाईहरूको त प्रोफेसनल मान्छे, उहाँहरूसँग त्यस्तो कुरा गर्नु पनि मिलेन पनि र उहाँहरूबाट त्यस्तो हुँदैन पनि, त्यत्रो वर्ष काम गरेको होइन। छक्का पन्जा गरेँ, माग्ने राजाहरू गरेँ, उहाँहरू भनेको त्यो पहिलेदेखि काम गरिरहेका प्रोफेसनल मान्छेहरू, उहाँहरूबाट त्यो किसिमको पनि हुँदैन नि त। तर कोही अब नयाँ छ, अलिकति शङ्का लाग्यो कता कता भनेपछि चाहिँ म अगाडि नै पेमेन्ट चाहिँ क्लियर गरेर अगाडि नै चाहियो नै भन्छु। यहाँको नियमअनुसार चाहिँ किस्ता किस्तामा दिने भएको हुँदाखेरि चाहिँ सरी नगर्नु होला भनिदिन्छु कि। त्यही भएर निकै समय मैले फिल्म चाहिँ गरिनँ, म्युजिक भिडियोमै रमाइरहेको छु।
रमाइराख्नु भएको छ। सो मुभीको कुरा निकालिहाल्नुभयो तपाईँले, छक्का पन्जा 5 होइन? सो त्यसमा पनि तपाईँले चाहिँ भनौँ न आफ्नो कोरियोग्राफी दिनुभएको थियो। सँगसँगै मलाई के पनि जोड्न मन लाग्यो भन्दाखेरि म्युजिक भिडियोमा कोरियोग्राफी गर्दै गर्दा सँगसँगै मुभीमा कोरियोग्राफी गर्दाखेरि के चाहिँ फरक छ?
लगभग धेरै चिज त सेम हो, अब अलिकति समय पाइन्छ फिल्ममा, अब 2 दिन 3 दिन टाइम हुन्छ भने फिल्म म्युजिक भिडियो चाहिँ हामीले अलमोस्ट 1 डेमा सक्नुपर्ने हुन्छ। र हाम्रो प्लानिङ पनि अब म्युजिक भिडियोको लागि 1 डेमा सक्ने खालको नै प्लानिङ गरेर गर्छौँ होइन। सर्ट ब्रेक पनि त्यही अनुसारले गर्छौँ, एक दिनमा कति सक्न सक्छौँ भनेर। फिल्मको चाहिँ अलिकति एक्स्ट्रा मिहिनेत गरिन्छ, किनकि हामीसँग समय पनि हुन्छ, अलिकति राम्रो पनि देखाउनु पऱ्यो, सानो सानो कुराहरू ध्यान दिनुपर्छ, किन त्यो चाहिँ अब सिनेमा हलमै आउने चिज भएकोले गर्दाखेरि त्यसमा लाइटिङदेखि हरेक चिजहरू, कस्ट्युमदेखि हरेक चिज अलिक बढी ध्यान दिनुपर्छ। त्यो भन्दै गर्दा म्युजिक भिडियोलाई हेला गरेर एक दिनमा ट्याकटुक पर्ने पनि होइन, म्युजिक भिडियो त्यो गर्नुपर्छ, तर पनि एक दिनमा काम जति निस्किन्छ त्यति नै निकालिन्छ। अब त्यो दाज्दाखेरि चाहिँ कता न कता फिल्मको गीतहरू अलिकति राम्रो देखिनुको कारण चाहिँ त्यो पनि हो। तर आजभोलि चाहिँ कतिपय ठाउँमा देख्छु म्युजिक भिडियो फिल्मका गीतहरूभन्दा म्युजिक भिडियोका गीतहरू, गीत त नभने अडियोको कुरा होइन, भिडियो चाहिँ केही भिडियोहरू त्यस्ता पनि छन् कि धेरै भिडियोहरू त्यस्ता बनिरहेको छ जुन चाहिँ फिल्मका गीतहरूभन्दा पनि भिडियोभन्दा नि म्युजिक भिडियोको भिडियो बेस्ट भइरहेको हुन्छ।
गीतहरू भिडियो चाहिँ
र खासै फरक चाहिँ छैन। अब त्यसमा ठुलो क्यामेरा एकदम युज हुन त यहाँ म्युजिक भिडियो हामी रेड क्यामेराले खिच्छौँ होइन।
राइट हो।
अहिले फिल्महरू एरीहरूले अब डिफ्रेन्ट डिफ्रेन्ट क्यामेराहरू आएको छन्, ठुल्ठुलो क्यामेरा बजेटका अलिकति महँगो महँगो क्यामेराले खिच्छन् भने हामी चाहिँ भिडियो सोनीले रेडले नै खिचे पनि अलिकति सस्तै क्यामेराहरूबाटै गर्छौँ। गर्न चाहिँ त्यो बजेटको हिसाबले हरेक हिसाबले धेरै फरक छ, तर मेहनत चाहिँ कोरियोग्राफरको मेहनत चाहिँ त्यति नै जाने हो।
कम्पेरिटिभली सेम हो। सो हामीले भनौँ न म्युजिक भिडियो क्रिएट गर्दाखेरि एज एन अ कोरियोग्राफर होइन, बाहिरको गीतसँग भनौँ न बलिउड हलिउडसँग चाहिँ त्यहाँसम्म दाज्न त सकिँदैन, तर अलिअलि भए पनि सेम बनाउन खोजिरहेको हुन्छौँ नि होइन, एकदम एउटा चाहिँ क्वालिटी बनाउँ भन्ने खालको नै हुन्छ। तर क्वेसन आउँछ त्यहाँनिर बजेटकै, राइट? सो हाम्रो गम्भीरजीले चाहिँ एउटा अब मानिलिउँ तपाईँलाई एउटा म्युजिक भिडियो आउँदाखेरि चाहिँ हजुरले चाहिँ के हेरेर चाहिँ एउटा स्टोरी डेभलप गर्नुहुन्छ? Because तपाईँ त डिरेक्टर पनि हुनुहुन्छ, स्टोरी पनि राइट गरिराख्नुहुन्छ म्युजिक भिडियोजहरूको लागि होइन। सो कुनै एउटा प्रोजेक्ट आउँदाखेरि चाहिँ तपाईँले फर्स्टमा हेर्ने चाहिँ के हो?
पहिले चाहिँ अब कन्सेप्टको लागि चाहिँ गीतको लिरिक्समै पनि एक किसिमको कन्सेप्ट रेडी नै हुन्छ होइन, शब्दमै एक किसिमको स्टोरी बोकेको हुन्छ शब्दले। त्यही भएर त्यो के कस्तो खालको कन्सेप्टमा गर्ने भनेर चाहिँ त्यति धेरै दिमाग त घुमाउनु पर्दैन, शब्दमै आइसकेको हुन्छ। तर त्यो कन्सेप्टलाई कस्तो इन्भाइरोमेन्टमा, कस्तो लोकेसनमा कसरी सुट गर्ने भन्ने चिज चाहिँ अब गीत सुनेर, त्यसको म्युजिकको फिल सुनेर, त्यसलाई स्क्रिप्ट गरेर, स्क्रिप्टिङ अब सबै फाइनल गरिसकेपछि हामी फ्लोरमा जान्छौँ। त्यसमा पनि अब कति बजेटमा बनाउने भन्ने हुन्छ। अब तपाईँको त्यही कन्सेप्टमा थोरै लो बजेटमा पनि बन्छ, सेम कन्सेप्टमा हाई बजेटमा पनि बन्छ होइन।
ओके। ए ओके।
त्यो चाहिँ अब प्रड्युसरले यसलाई कम्प्रोमाइज नगरौँ, यसलाई तपाईँले चाहे जस्तो कस्तो हुन्छ एकदम बवाल बनाउनु भनेपछि त्यो बवाल बनाउनुतिर लागिन्छ होइन।
ओके।
बजेट छैन है भनेपछि त्यही कथा त्यही होस् तर अलिकति कम बजेटमा बनाउनुतिर लागिन्छ होइन। अब तपाईँको अब सिधै भनौँ तपाईँको लैला मजनु टाइपको कन्सेप्टमा कति फिल्म बन्यो भने एउटा हाइफाई करण जोहर टाइपको पनि फिल्म बनाएको छ र लो क्लास धडक जस्तो पनि त्यो छ नि, त्यस्तो यस्तो फिल्महरू पनि बनाएको छ। कथा त उस्तै हो तर बजेट तलमाथि छ नि त। अनि हाम्रो भिडियो पनि त्यही हो, कन्सेप्ट एउटा बन्छ, त्यो कन्सेप्टमा भन्दा पनि त्यो कन्सेप्टलाई बजेट अनुसार कस्तो लोकेसनमा गर्ने, कस्तो इन्भाइरोमेन्टमा गर्ने भन्ने हुन्छ। तर कुनै कुनै गीतले चाहिँ अलरेडी बजेट बोकेर लिएर आएको हुन्छ क्या, त अलिकति वेस्टर्न टाइपको म्युजिक बिटहरू पनि त्यस्तै खालको छ भने हामीले गएर गाउँघरमा खिच्न मिलेन, त्यसलाई क्लबतिर अथवा मोडर्न अलिक अर्बन लोकेसनमा गएर खिच्नुपर्ने हुन्छ होइन।
ओके। हजुर।
त्यसमा अटोमेटिकली बजेट बढ्न जान्छ। अनि के डान्सिङ गीतहरू भयो भने डान्सहरू राख्ने बित्तिकै बजेट त्यसमा अलिकति एड हुँदै जान्छ होइन। अनि बजेट चाहिँ तपाईँको त्यही कन्सेप्ट अनुसारै फरक पर्छ।
भनेपछि बजेटले चाहिँ कन्सेप्ट लाई आधार बनाउँछ भन्न मिल्छ, जस्तै बजेट जति छ त्यो अनुसारले हामीले बनाउनुपर्छ भन्ने।
हो हो
ओके, सो हामीले अब बलिउडको म्युजिक भिडियोहरू पनि हेरिराखेका हुन्छौँ।
हो त्यो छ।
तपाईँले अघि पनि भन्नुभयो मुभीको गीत गर्दाखेरि 2-3 दिन हामीलाई टाइम समय हुन्छ, त्यो हिसाबले मेहनत गरिन्छ भन्नुभयो। तर म्युजिक भिडियोमा त कुनैले माग्छ, कुनैले चाहिँ एउटैमा सिधै एकै दिनमा रात 12, 1, 2 कति बज्छ त्यहाँसम्म सकाइदिउँ भन्ने हुन्छ।
एकै दिनमा हो
तर हाम्रो मेहनत त लगभग सेम टु सेम नै हुन्छ पनि भन्नुभयो।
हो हो हो
सो हामी पछिल्लो समय चाहिँ कुनै पनि म्युजिक भिडियो हेर्दाखेरि एउटा स्टोरी डेभलप गरिराखेको पनि देख्छौँ होइन, कतिपय त स्टोरी त एकै दिनमा सकेको पनि देख्छौँ होइन। सो एउटा म्युजिक भिडियोलाई क्रिएट गर्दाखेरि जस्तो बलिउडले 2-3 दिन लगाएर म्युजिक भिडियोमा पनि 2-3 दिन नै लगाएर मोर रिहर्सल गरेर बल्ल एउटा music video as an movie song चाहिँ प्ले आउट अथवा फ्लोरमा चाहिँ पठाइरहन्छ।
लगाउँछ।
तर नेपालमा चाहिँ किन त्यस्तो हुँदैन जस्तो लाग्छ तपाईँलाई? मार्केटले गर्दा अनि बजेट पनि एड हुन्छ होला।
मार्केट नै हो नि त तपाईँको बजेटको कुरा चाहिँ मार्केट ठुलो भयो भने बजेट नेपालको पनि ठुलो हुन्छ, मार्केट सानो छ, अब रिटर्न आउन गाह्रो छ, अनि अडियन्स कम छ हामीसँग, त्यो भएको हिसाबले अटोमेटिकली बजेट कम नै हुन्छ र हामीले त्यसमा बजेट अलिक हालौँ गरौँ भन्न पनि हामीलाई आफूलाई पनि मन लाग्दैन। तर हामी सेम गीत हामी बलिउडको कुनै गीत मैले गर्नु पऱ्यो भने बलिउडको मार्केट ठुलो छ, हरेक कुरा ठुलो छ, यसलाई त अलिकति ठुलो बजेटमा गरौँ भन्ने कुरा अटोमेटिकली आफ्नो माइन्डमै सेट हुन्छ त्यो कुरा चाहिँ क्या।
Right right.
अनि त्यही हो, तपाईँको अलिकति क्वालिटी हुनु र एकदम मिहिनेत गरेर बलिउडमा बनाउनु भने उनीहरूको रिटर्न पनि आउँछ। टी सिरिज, जी म्युजिकहरू छ, त्यत्रो ठुल्ठुला च्यानलहरू छन् होइन। र अलिकति चल्ने बित्तिकै तपाईँको विभिन्न प्लेटफर्महरू, अब टिकटकहरू छ, अडियो प्लेटफर्महरूबाट पनि राम्रो पैसा आइरहेको हुन्छ। त्यही हो नेपालको मार्केट फिल्ममा पनि त्यही त हो नि, बलिउडको फिल्मसँग हामी कम्पेयर जतिसुकै गरे पनि नेपालको मार्केट सानो छ, त्यही अनुसारको फिल्म बन्ने, उनीहरूको मार्केट इन्टरनेसनल मार्केटसम्म पुगेको छ, त्यही अनुसारले ठुलो बजेटमा बन्ने हो।
Right.
तर हामी फेरि बनाउने काममा चाहिँ जति एउटा फरक चाहिँ के छ भने उनीहरूले 50 लाख लगाएर जुन म्युजिक भिडियो बनाउँछ सेम क्वालिटीको हामी 20 लाख मात्रै बनाउन सक्छौँ, त्यति चाहिँ फरक छ। किनकि यहाँनिर काम गर्नेहरू चाहिँ वान म्यान आर्मी टाइपको छन् क्या, मतलब हुन्छ नि एउटैले धेरै चिजहरू गर्नुपर्ने हुन्छ। जस्तो म आफू डिरेक्टर भए पनि प्रोडक्सनको काम पनि हेरिरहेको हुन्छ, हरेक चिज हेर्छु नि त, एउटा त्यो थोरै, किन हामी थोरै मेन पावरमा धेरै चिजहरू निकालिरहेको हुन्छौँ।
Right, choreography.
त्यहाँ चाहिँ अब प्रोडक्सन हाउस नै अब ठुलो हुन्छ, आर्टका पनि धेरै मान्छे, प्रोडक्सनका धेरै मान्छे।
अँ।
अस्ति आज भर्खर अब म इन्डिया गएर आउँदा पनि त्यो चिज मैले हेरेँ, एउटा सिनको पछाडि त अब 100 जना हामी क्र्यू मेम्बर थियौँ क्या त्यहाँनिर पनि, अनि क्र्यू मेम्बर थियौँ, तर त्यहाँ त म्यानेजमेन्टको कुराले गर्दाखेरि यताउता के के म्यासअप भइरहेको थियो, आफ्नो ठाउँमा छ।
उहुँ, उहुँ।
तर मैले भन्न खोजेको चाहिँ उहाँले जति बजेटमा बन्छ त्यसको चाहिँ लगभग 70% कम बजेटमा चाहिँ हामी यहाँनिर सेम टु सेम क्वालिटी दिन सक्छौँ
ओके, सो भनेपछि हामी जे होस् बाहिरको बलिउड भनौँ न म्युजिक भिडियोसँग चाहिँ जे होस् कम्पिट चाहिँ गर्न सक्छौँ।
मजाले।
ओके, सो पछिल्लो समय पहिला पहिला हेर्दाखेरि त म्युजिक भिडियो भन्ने बित्तिकै एउटा लभ सङ भन्यो भने एउटा मेल आर्टिस्ट एउटा फिमेल आर्टिस्ट दुईजनालाई टक्क राखेर अब कता गएर खिच्नुहुन्छ, त्यो एकदम सजिलो वेमा हुन्थ्यो। अहिले त एउटा स्टोरी क्रिएट हुन थालिराखेको छ, त्यो कसरी र किन भयो जस्तो लाग्छ तपाईँलाई? कहाँबाट सुरुवात भयो त्यसको?
अब यो स्टोरी बेसको भिडियोहरू त बन्न त पहिलेदेखि नै टेलिभिजनकै जमानादेखि नै बन्थ्यो र त्यतिखेर डिरेक्टर नै सबै टेलिभिजनमा काम गर्नेहरू हुनुहुन्थ्यो क्या। कान्तिपुरका हुनुहुन्थ्यो कति डिरेक्टर म्युजिक भिडियोका, हाम्रो सुरज श्रेष्ठ भित्र जानुभयो उहाँ होइन, हाम्रो इमेज च्यानलको हुनुहुन्थ्यो, उहाँले बनाउनुहुन्थ्यो। र जति पनि म्युजिक भिडियो डिरेक्टरमा देखेँ सब टेलिभिजनमा काम गर्नेहरू हुनुहुन्थ्यो।
इङ्गेज्ड।
तर उहाँहरूले पनि काम कसरी पाउनुभयो भन्दाखेरि तपाईँको टेलिभिजनमा गीत बजाउनु पर्थ्यो नि त, गीत बजाउने चक्करमा अब उहाँले फेरि त्यो भन्दै गर्दाखेरि अब भूषण दाई पनि सबै मेकिङ पढेर आएको, सुरज श्रेष्ठ पनि मेकिङ पढेर आएको, धेरैजना त्यस्तो पनि हुनुहुन्छ।
हो।
अब आलोक नेमाङ सर चाहिँ अब टेलिभिजनै नभए पनि फ्रिलान्सर भएर पनि उहाँले राम्रो काम गर्ने भएर बाहिरको बाहिर प्रोजेक्ट आउँथ्यो, नभए त्यतिखेर चाहिँ म्युजिक भिडियो बनाउने भनेपछि टेलिभिजनका मान्छे बाहेक कतैतिर जाँदैन थियो।
छैन।
तर अब अहिले टेलिभिजन भन्दा पनि युट्युबको जमाना आएकोले गर्दाखेरि हामी जस्ताले चान्स पाएको पछिल्लो समयमा होइन, म्युजिक भिडियो डिरेक्सन गर्ने बनाउने चान्स पाएको हो, नभए त पहिले टेलिभिजनकै मान्छेहरूले बनाउँथ्यो।
राइट।
अनि के पो सोध्नु भएको थियो भन्दा भन्दै बिर्सेँ, यतातिर लाग्यो कि
सो मैले चाहिँ खासमा चाहिँ म्युजिक भिडियोको स्टोरी बेस
के भन्नुभएको थियो साँच्चै? स्टोरी। मैले त्यतिखेर हेर्दाखेरि त्यतिखेरबाट अलिक बढी स्टोरी बेस बन्थ्यो क्या। अनि पछिल्लो समयमा चाहिँ तपाईँको बिचमा धेरै चाहिँ तपाईँको बलिउडमै पनि, बलिउडमा जे बन्यो त्यही बन्ने खालकै हुन्छ कि नेपालमा पनि। बिचमा चाहिँ अब तपाईँको यो मोडर्न अलिक बिचमा चाहिँ तपाईँको अब त्यहाँ पनि डाँडा काँडामा खिच्ने, लिपसिङ गर्ने, टक्क केटाकेटी रोमान्टिक मुडमा यताउति त्यस्तै खालको भिडियो नेपालमा पनि धेरै बन्न थाल्यो क्या।
कन्सेप्ट लिने टाइपको।
पछिल्लो समयमा धेरै बन्न थाले। फेरि उता स्टोरी बेस बन्न थाले, यता पनि स्टोरी बेस बन्न थाले। तर मलाई आफैलाई पर्सनली चाहिँ, हुन त म कोरियोग्राफर भएकोले धेरै जस्तो डान्सिङ गीत गर्छु, तर मलाई अलिकति लभ सङ्गहरू, स्याड सङ्गहरू आयो भने स्टोरीमै काम गर्न मन लाग्छ। र अनि मैले चाहिँ म्याक्सिमम् स्टोरीमै नै काम गरेको छु मैले चाहिँ, किन आफैलाई पनि अब फिल्म मेकिङमा इन्ट्रेस्ट भएकोले गर्दा पनि त्यस्तो गीत आउने बित्तिकै स्टोरीमै लिएर जाउँ भन्ने खालको नै लाग्छ। अनि एउटा मजा चाहिँ के आउँछ भने स्टोरी बेस्ड भिडियो भइदियो भने चाहिँ तपाईँको युट्युबमा हेर्दाखेरि चाहिँ स्टार्टिङको केही पार्टहरूले तपाईँलाई इङ्गेज गर्न सक्यो भने तपाईँ त्यसमा इङ्गेज हुँदै हुँदै अन्तिमसम्म हेर्नुहुन्छ, त्यसको वाचिङ our पनि बढ्यो।
इन्डसम्म हो, बढ्यो।
तर रेगुलर प्याटर्नको त्यही अब डाँडा काँडामा सारी हल्ला छ, उ गरेको छ, मान्छेले यसो हेर्दाखेरि यस्तो टाइपको हेरेको छ भनेर स्किप गरिदिनु पनि सक्छ। त्यही भएर आजभोलि हामीलाई अलिक बढी च्यालेन्ज भएकोले गर्दा पनि स्टार्टिङको चाहिँ अलिक इङ्गेजिङ बनाउनको लागि त थ्रु आउट नै इङ्गेजिङ त बनाउनु पऱ्यो। त्यसको लागि भयो भने स्टोरी बेसहरू त अझै इफेक्टिभ हुन्छ भन्छु म चाहिँ।
ओके, सो एउटा प्रश्न मलाई सोध्न मन लागेको चाहिँ, जस्तै हजुर कोरियोग्राफर हुनुहुन्छ होइन, सँगसँगै चाहिँ अब भनौँ न डिरेक्सन पनि गर्नुहुन्छ। सो कतिपय त म्युजिक भिडियो आफूले डिरेक्ट पनि गर्नुभएको छ होइन। सो एउटा म्युजिक भिडियो भनौँ न बनाउँदाखेरि जस्तै कलाकारहरू छनौटको कुरा पनि आउँछ, राइट? सो त्यो छनौट चाहिँ हजुरले आफ्नो एउटा स्टोरी बनाइसकेपछि हजुर आफैले छनौट गर्नुहुन्छ कि हजुरले त्यो कन्सेप्ट अब भनौँ न प्रड्युसरलाई सुनाएपछि उहाँले छनौट गर्नुहुन्छ कि? सो सेलेक्सन चाहिँ कसरी हुँदो रहेछ म्युजिक भिडियोमा कलाकारको?
यो कुरा एकदम भन्न आवश्यक पनि छ मलाई, प्रायः जसो धेरै सोध्नु पनि हुन्छ अनि म्यासेजहरू धेरै आइरहेको हुन्छ, मोडलिङ गर्न चाहनेहरूको पनि होइन, थुप्रो लाइन लागिरहेको हुन्छ। पहिले चाहिँ के थियो टिभीको बेलामा, के तपाईँलाई अघि भनिहालेँ यसको हिस्ट्री चाहिँ के छ भने टिभीको बेलामा कसैलाई जस्तो सुरज सिंह ठकुरी दाई होस्, भूषण दाई, कसैलाई दिँदाखेरि टिभीमा बज्ने लोभले दिने हो काम कतिलाई चाहिँ। अब उहाँ फेरि राम्रो काम पनि एकदमै राम्रो गर्ने, उहाँहरूको त्यतिखेर क्वालिटीको काम, सुरज सिंह ठकुरी भूषण दाईको भिडियो भन्ने बित्तिकै अर्कै क्वालिटीको आउँथ्यो नि त, त्यो किसिमले पनि दिने।
हो हो।
र अलिकति के हुन्थ्यो भने उहाँले काम लिइसकेपछि मोडल सोडलको सब जिम्माहरू डिरेक्टरको हातमा हुन्थ्यो।
ए हजुर।
प्रोड्युसरले के भन्दा पनि यसमा यो फलाना फलाना किन तपाईँको गीत टिभीमा बजे पुगेन भन्नुहुन्थ्यो होइन। र त्यतिखेर पनि मैले मोडलिङमा चान्स पाउनुको कारण पनि सायद किनकि नयाँलाई आजभोलि एकदमै गाह्रो छ त, त्यतिखेर चाहिँ डिरेक्टरको आँखा पऱ्यो भने चाहिँ प्रोड्युसरको आँखा पर्नै पर्दैन थियो क्या।
पर्दैन थियो।
डिरेक्टरको आँखा पऱ्यो भने आलोक नेम्वाङलाई मन पऱ्यो ल्याइदिने, सुरज दाईलाई मन पऱ्यो ल्याइदिने, त्यसरी म आँखा परेर मैले त्यो बेलामा धेरै बरु अहिले मलाई त्यतिखेर धेरै म्युजिक भिडियोहरू गरेँ, मोडलिङ गरेँ। तर अहिलेको केसमा के भएको छ भने डिरेक्टरले छान्न पाउँदैन क्या।
ए ओके।
अब मेरो गीत, अब म यति बेला गीत टिभीमा बजाइदिन्छु, युट्युबमा बजाइदिन्छु त भनेर काम भएन होइन। अहिले चाहिँ उहाँलाई थाहा छ युट्युबमै जाने, जे हुन्छ भ्युज युट्युबमै जाने, या त वेबसाइटमा हाल्यो या त आफ्नो च्यानलमा कति हाल्यो। त्यो भएर अहिले चाहिँ गीतै आउँदाखेरि पहिले हिरो हिरोइन यो राख्नुपर्छ है भनेर नै आउँछ, म्याक्सिमम् प्रड्युसरबाट नै आउँछ, यो गीत यस्तो छ अथवा यो गीतमा कसको नायक नायिका राख्दा ठिक होला भन्दाखेरि नयाँतिर जाँदैन नि क्या, चलेकोमै भन्दाखेरि अब त्यो हाम्रो पल्सा हुनुहुन्छ, पुष्प खड्का, नाजिर हुसेन लगायतका अरू हिरो हिरोइन हुनुहुन्छ होइन, यसमध्ये को राख्ने भन्नेतिर जानुहुन्छ उहाँहरू चाहिँ।
प्रड्युसरबाट? ओके।
र अलमोस्ट सबै फिक्स नै भइरहेको हुन्छ। कसैसँग अलिक बजेट भएन भने एक दुईजना पैसा हालेर खेल्ने पनि लिएर आउनुहुन्छ, त्यो पनि हुन्छ।
ओके।
त्यही भएकोले गर्दाखेरि चाहिँ कोही कोही कुनै कुनै केसमा मात्रै गीत यो छ, बजेट यो छ, यसमा कसले न्याय गर्न सक्छ, तपाईँले नयाँ भए पनि फरक पर्दैन, राख्दा हुन्छ भन्ने केस चाहिँ एकदमै त्यो रेयर केस मात्रै हो।
रेयर?
त्यो भइसकेपछि के हुन्छ भने त्यो बेला चाहिँ आफ्नो आँखा अगाडि देखेका आफ्नै स्टुडेन्टहरू हुन सक्छन्, अलिकति एकदमै ट्यालेन्टेड काम नपाएकाहरू पनि हुन्छ नि त। त्यो बेला चाहिँ आफूलाई एकदम खुसी लाग्छ, लु यसलाई टिपेर हालौँ त भनेर टक्कसँग हाल्न पायो भने त्यसरी नै कतिजनालाई त्यसरी काम पनि गराएको छु मैले होइन। र मान्छेले के सोच्नुपर्छ भने मलाई कुनै बजेटको पनि कुरा आउँछ, कतिले चाहिँ अब टिकटकमा राम्रो फलोवर्स भइरहेका हुन्छन्, कसैले एडहरू खेलिरहेका, फेरि एडका चिज दुनियाँ र यो म्युजिक भिडियो दुनियाँ टोटली फरक नै छ क्या।
फरक फरक फरक।
त्यो एडहरू खेल्नेलाई यो म्युजिक भिडियोका खेल्नेले चिन्दैनन्, म्युजिक भिडियो खेल्ने एडहरूले नचिन्ला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो फरक चिज छ। तर कहिलेकाहीँ चाहिँ अब अलिकति फलोवर्स होला के होला, हामीले ल्याएर भिडियो पनि खेलाउँदा राम्रो, त काम राम्रो लागेको छ होला नि, काम खोजिरहेछ, ल्याउँदा चाहिँ अलिकति बजेट, कहिलेकाहीँ बजेटको कुरा नै मिल्दैन क्या उहाँहरूलाई, त्यो थाहा नभएर। अब यो 30 सेकेन्डको एड खेल्दाखेरि पनि पकेट मनी राम्रै आउँछ होइन, म्युजिक भिडियोको त त्यो बजेट हुँदैन, एडहरूको जति बजेट म्युजिक भिडियो त्यो बजेट हुँदैन।
राइट। हो हो। हुँदैन।
उहाँहरूले त्यो बुझ्नुहुन्न त्यो कुरालाई। 30 सेकेन्डको एडमा यति आयो, यो त 5 मिनटको भिडियो भन्ने सोच्नुहुन्छ होला, कतिपय ठाउँमा त बिग्रिन्छ कुरा। त्यो कुरा म सम्झाउँछु। उहाँले अब 50 60 डिमान्ड गर्ने पनि हुन्छ, कोही 40सम्म आउँछन् होइन, यसो सोध्छु भने अनि उहाँले नबुझेको कुरा यो यति पैसा त तपाईँलाई दिनुभन्दा 10,000 थपेर त फलाना चलेको कलाकार आउँछ नि त, त्यो कुरा त उहाँले पनि बुझ्नु पऱ्यो नि त।
हो, बुझ्नु पर्यो हो।
अनि यस्ता चिजहरूबाट अलिकति कन्फ्युजन छ नयाँ र नयाँ कलाकारहरूमा पनि। तर कति चाहिँ त एकदमै मलाई पैसै चाहिएन, मलाई काम गर्नु छ भन्ने खालका पनि छ।
अह।
त्यस्तोलाई चाहिँ अब लिस्ट छन्, मेरो लामो लिस्ट छ क्या चाहियो भने चाहिँ। अनि त्यसरी नै लिस्टेड छन् मान्छेहरू चाहिँ। अनि कोही म आफै पनि खेल्दिनँ, म हुन्छ नि, मैले जति पनि म्युजिक भिडियोहरू मोडलिङ गरेको छु त्यो पनि प्रड्युसरबाट तपाईँको काम मलाई मनपर्छ, मेरो गीतमा तपाईँले न्याय गर्नु सक्नुहुन्छ, तपाईँ नै गरिदिनुहोस् न भनेपछि मात्रै ल न त भन्ने हुन्छ। कतिपय अरूको प्रोजेक्टमा नै काम गरिदिइरहेको छु, अरूको डिरेक्सनमा पनि।
ए ओके।
अनि कहिलेकाहीँ चाहिँ एकदमै अब प्रड्युसरले अब डिमान्ड पुऱ्याउन सकेन, कसैलाई पेमेन्टै गर्न सकेन धेरै भन्दाखेरि अनि ल तपाईँ दिनु सक्नु मै गरिदिन्छु भनेर पनि गरिरहेको हुन्छु होइन। त्यो हिसाबले काम त्यो हो। तर मलाई चाहिँ आफूलाई रहर भन्दा पनि कतिपय ठाउँमा चाहिँ के हुन्छ, म आफ्नो ठाउँमा चाहिँ कसैलाई ल्यायो भने चाहिँ उनीहरूले मसँग कम्पेयर गर्छ क्या, उसलाई त्यो भाइलाई अब नयाँलाई पकेटै मनी दिनुभन्दा तपाईँलाई बरु अलिकति बढी दिउँला नि, तपाईँ नै गर्नु न भन्ने खालको नै कुराहरू आउँछन् होइन।
हुन्छ। अह।
त्यसरी काम भइरहेको हुन्छ। अनि कतिलाई त के लाग्छ नयाँ नयाँलाई आफै अब गम्भीर सर आफै मोडलिङ गर्ने मान्छे हामीलाई के चान्स दिएला भन्ने हुन्छ। तर मलाई के रहर छैन, साँच्चै भन्नुपर्दा मलाई मोडलिङ गर्ने केही रहर छैन। म कोरियोग्राफी डिरेक्सनमा एकदमै खुसी छु। मेरो आँखा अगाडि भाइ बहिनीहरू यति धेरै ट्यालेन्टेड भाइ बहिनी देखेको छु, उनीहरूलाई चाहिँ कसरी इन्डस्ट्रीमा ल्याउन सकौँ भन्ने मात्रै चाहना। र कतिलाई पनि एक दुईजनाले यसो सपोर्ट गर्दा पनि अहिलेसम्म मलाई मानेर हिँड्छन् उनीहरूले, गम्भीर सरले मलाई चान्स दियो भन्ने त हुन्छ नि त। त्यसरी पनि बेला बेला फोन गर्ने, म्यासेज गर्ने गरेर कति खुसी लाग्छ नि त, मैले यति यति गर्दा यिनीहरू यति खुसी छन् भन्ने हिसाब पनि सोध्छन् भन्ने हुन्छ। त्यही हो।
सो पछिल्लो समय टिकटकबाट कलाकार छान्ने भनौँ न एउटा सिस्टम जस्तो भएको छ क्या। टिकटकमा कोही एउटा भिडियोबाट भाइरल अथवा मिलियन भ्युजहरू भइदियो भने ल उहाँलाई खेलाइहालौँ न, चाहे कला होस् नहोस् let's picker भने जस्तो खालको पनि देखिरहेको छौँ हामीले होइन।
छ छ छ।
सो गम्भीरजीलाई चाहिँ फलोवर्स भाइरल कतिको मान्यता राख्छ तपाईँलाई?
उहाँले प्रमोसन गरिदिनु भयो भने त मान्यता लाग्छ, तर प्रमोसनै गरिदिनु भएन भने अब आफूले खेलेको म्युजिक भिडियोमा भन्दा पनि ट्रेन्डिङ सङमा भिडियो बढी बनाउने मान्छेहरू पनि धेरै हुनुहुन्छ।
लाग्छ? ओके।
यो पनि रिसेन्टली घटना पनि घट्यो, सायद उहाँको कानसम्म पनि पुगोस्। किनकि कतिपय ठाउँ त अघि पनि भन्यो नि, कतिपय ठाउँमा हामीले रिफर गरेको हुन्छौँ कलाकारलाई क्या, यो कलाकार यस्तो छ, यस्तो यस्तो भएको छ, उसको टिकटक राम्रै फलोवर्स छ, उहाँलाई राखौँ न त भन्ने हुन्छ, बजेट के छ भने कम पर्छ भनेर गराइन्छ। तर त्यही कलाकारबाट अब उहाँहरूको टिकटक त्यस्तो राम्रो फलोवर्स हुँदा पनि टिकटक पनि आइरहेको हुँदैन, रिल्स पनि आइरहेको हुँदैन। यसो चेक गर्दाखेरि ट्रेन्डिङ सङ चाहिँ ट्रेन्डिङमा परेको सङहरूमा चाहिँ पुरै टिकटक गइरहेको हुन्छ होइन।
ए ओके।
त्यो देख्दा त दुःख लागेर आउँछ क्या। त्यस्तै भयो भने त किन हामीले टिकटकको फलोवर्स हेरेर किन मान्छे ल्याउने भन्ने कुरा पनि हुन्छ होइन। तर म चाहिँ त्यसरी टिकटकै फलोवर्स हेरेर यताउति गरेर त त्यो हेर्दिनँ म चाहिँ। तर अब अलिकति यो म्युजिक भिडियो र टिकटक त्यो लगभग एउटै एउटै उसमा आइसकेको छ, त्यही भएर त अटोमेटिकली थाहा चाहिँ हुन्छ कसको फलोवर्स कति छ, कसले के के गरिरहेछ भन्ने हुन्छ।
ओहो।
र तपाईँले भने जस्तो धेरै अहिले पछिल्लो समयमा म्युजिक भिडियो खेल्ने जति सबैजनाको टिकटकमै राम्रो भएर नै आउनु भएको छ र त्यसमध्ये केही एकदमै राम्रो पनि हुनुहुन्छ र जो चाहिँ अब लङ लास्टिङ जाने खालको पनि देखिएको छु होइन।
हो, बाट नै आउनु हो, हो हुनुहुन्छ।
केही चाहिँ रहरेकै भरमा अब यसो टिकटकमा यसो हल्का फुल्का यसो राम्री राम्रो देखेर यसो बनाउनेहरू हुन्छ नि, उनीहरूको चाहिँ म्युजिक 5 3 30 15 सेकेन्डमा देखिने चिज र 5 मिनटको भिडियोमा गर्ने चिज चाहिँ फरक हुन्छ। त्यो फरक चाहिँ उहाँहरूले नै महसुस गरेर अब अलिकति सायद मिहिनेत गर्नुपर्छ उहाँहरूले। कतिपय त्यस्तो पनि हुनुहुन्छ होइन, र कतिपयको फ्युचर त एकदम ब्राइट पनि देखाएको छौँ।
सो तपाईँले त धेरै कलाकारहरूसँग चाहिँ स्क्रिन पनि सेयर गरिसक्नुभयो, तपाईँले कोरियोग्राफ पनि गर्नुभएको छ होइन, हाम्रो प्रियङ्काजीसँग आफै स्क्रिन प्ले पनि भइराख्नु भएको छ होइन। सो तपाईँलाई चाहिँ अबको दिनमा चाहिँ यदि भनौँ न तपाईँले अघि क्लियर आउट गरिसक्नुभयो, म आफै मोडलिङ गर्न चाहन्न भन्नुभयो, इन केस त्यस्तै गरेर कसैले चाहिँ प्रड्युसरले ल हजुर नै गर्नुहोस् भन्यो भने चाहिँ तपाईँलाई कुन चाहिँ कलाकारसँग चाहिँ स्क्रिन प्ले गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
म त्यस्तो त छैन, मैले प्रायःजसो चाहिँ आफ्नो आफ्नो स्ट्रगलको बेलादेखिको जति पनि साथीहरू हुनुहुन्छ अथवा मेरो कार्यकालका जति पनि सबैसँग मैले गरि नै सकेको छु होइन। तर हिरो भन्ने कहिले बुढो हुँदैन जस्तो अब हामीले नयाँ कोही खोज्नु, नयाँ कोहीसँग गर्नु पऱ्यो भने नयाँसँग पनि मैले लगभग धेरैजनासँग लगभग गरिसकेको छु, धेरैजनासँग काम गरिसकेको छु होइन। अब पुरानोमा केकी, प्रियङ्का, रिमा विश्वकर्मा सबैजना साथीहरू नै हुन्, उनीहरू सबैजनासँग काम भइसकेको छ मेरो। नयाँका अब ठिकठाक काम भइसकेको छ। त्यस्तो स्पेसली म योसँग काम गर्न चाहन्छु भन्ने खालको चाहिँ त्यो त्यतातिर सायद त्यो नभएर पनि होला कि। अब म त भन्नाले तपाईँलाई भनिहालेँ एक्टिङमा, तर अझै कम्फर्टेबल चाहिँ बरु म प्रियङ्का केकीसँग अझै बढी हुन्छु अलिकति एक्टिङको हिसाबले पनि उनीहरू राम्रो।
हुनसक्छ। हुनुहुन्छ। ओके। त्यो केमिस्ट्री वाइज।
त्योभन्दा फेरि अरूको होइन भन्न खोजेको त होइन, तर अलिकति कालो कालो फेस पनि मिल्ने म्याच हुने केकी र प्रियङ्कासँग चाहिँ कलर पनि म्याच हुने गर्दाखेरि जोडी अलिकति मिल्छ कि जस्तो पनि लाग्छ र उनीहरूसँगै कम्फर्टेबल अझै बढी हुन्छु।
लाग्छ। सो कोरियोग्राफी वाइज अब तपाईँ एउटा गुड डान्सर पनि हुनुहुन्छ होइन? सो अब हाम्रो धेरै कलाकारहरूलाई चाहिँ डान्सिङ सङमा पनि तपाईँले प्ले गराइसक्नुभयो। अब उहाँहरू मध्येमा चाहिँ तपाईँलाई as an a dancer perfect dance गर्ने कलाकार भनेर एकजनाको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
अहिले नयाँमा त धेरै छन् होइन, पुरानोमा त प्रियङ्का नै हो, टेक्निकली नाच्न सक्ने, टेक्निक बुझेको, अनि दिया मास्के पनि टेक्निक बुझेको हो होइन।
उहुँ, उहुँ,
अरू चाहिँ अब नाच्न जान्ने तर यो डान्स स्टेप कसरी निस्किरहेछ भन्ने चिज त्यो कतिलाई थाहा पनि हुन सक्दैन होइन। अनि उनीहरू चाहिँ अलरेडी प्रोफेसनली सिकेको भएर थाहा छ। नयाँमा चाहिँ तपाईँको अलिसा शर्मा टेक्निकल डान्सर भन्छु, आसमा विश्वकर्मा टेक्निकल डान्सर भए।
उहुँ। विश्वकर्मा।
अहिले आउने केही नयाँ भाइ बहिनीहरू हुन्छ जो चाहिँ टेक्निकली डान्स प्रोफेसनल डान्सरै हुन्छ उहाँहरू चाहिँ होइन। फेरि त्यो ठ्याक्क तपाईँहरूले नै हेर्नुभयो भने देखिन्छ, त्यो टेक्निक देखिन्छ होइन, कहाँ एनर्जी दिने, कहाँ पावर दिने, कहाँ स्मुथ नाच्ने, कहाँ ब्रेथ लिने, कहाँ नलिने भन्ने त्यो टेक्निक नै हुन्छ है डान्सको चाहिँ।
राइट। ओ।
र कतिपय एकदम तुफानमा नाच्ने, नाचे सास उनीहरूको त्यो चाहिँ प्रायः जसो टेक्निकल डान्सरमा त्यो समस्या हुँदैन होइन।
उम्, उहुँ,
अनि त्यो फेरि उहाँहरूले आफै फिल गर्नु, जब कोरियोग्राफीमा हामी गइसकेपछि अब कोरियोग्राफी सुरु हुँदा अब टेक्निकली हामी सुरु गर्दाखेरि चाहिँ यस्तो पनि हुँदो रहेछ है भन्ने खालको पनि अचम्म मान्नुहुन्छ। कोही कोही त अब टिकटकमा यत्तिकै कम्मर हल्लाएर आएको हुन्छ नि त, उतालाई 1 2 3 गरेर सुकायो भने यस्तो हुन्छ है भन्ने खालको पनि धेरै आउँछ।
उहुँ, उहुँ।
अनि छन् यस्ता अब त्यही कलाकार त अब पहिलेमा त्यो मैले देखेको त्यो प्रियङ्का, दिया मास्केहरू हुनुहुन्छ। अहिले नयाँमा अब धेरै हुनुहुन्छ, अहिले दिमागमा आएको अलिसा शर्मा, हाम्रो आसमा विश्वकर्मा, अरू पनि हुनुहुन्छ नयाँ नयाँ, तर ठ्याक्क दिमाग थियो आएन को को भनेर।
सो यो त पर्फेक्ट डान्स गर्नेको लिस्टिङको कुरा भयो र तपाईँको एक्सपिरियन्समा चाहिँ डान्स सिकाउँदा चाहिँ कुनै एक कलाकार डान्स सिकाउन लास्टै गाह्रो भएको कोही हुनुहुन्छ? एकदम के कोरियोग्राफी गराउनलाई नि गाह्रो भएको, नचाउन पनि गाह्रो भएको, त्यो हुन्छ नि स्टेपहरू न लिन पनि सेयर गर्न, आफूले एउटा स्टेप सिकाइरहेको हुन्छ तर सेम टु सेम अलि नभएको जस्तो, सिङ्क्रोनाइज नभएको जस्तो, त्यस्तो केही कोही कलाकार?
त्यस्तो मलाई चाहिँ त्यति गाह्रो भन्दा नि कहाँ हुन्छ भने कलाकार रिहर्सलमा आइदियो भने एकदम सजिलो।
उहुँ,
हामीलाई on the spot non professional डान्सरलाई on the spot गराउनु पऱ्यो भने त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। नभए मैले प्र्याक्टिस केही दिन गरेर गएको छु भने चाहिँ त्यो किसिमको आउटपुट निकालेको छु। र मलाई के लाग्छ भने म अब यत्रो वर्षको एक्सपिरियन्स, सिकाउने एक्सपिरियन्स भएकोले गर्दाखेरि मान्छे हिँडेको भरमा थाहा पाउँछु कि यसले कतिको स्टेप गर्छ भनेर होइन, त्यो एक्सपिरियन्सले बताउँछ।
उहुँ,
अब माग्ने बुढा जिउै हलाउन नसक्ने मान्छेले बिटमा त नाच्नु भएको छ नि त, यसो हेर्दा चाहिँ माग्ने बुढा यति त नाचेछ त भन्ने खालको त देखिया छ नि त होइन।
उहुँ। हजुरकै कोरियोग्राफी थियो होइन माग्नेमा पनि?
त्यस्तै गरी जितु नेपाल दाइलाई पनि नचाहेको छु, अलिअलि भए पनि उफ्रिनु भएको छ होइन।
सजिलो भएको थियो उहाँहरूलाई कोरियोग्राफी गर्न?
सजिलो उहाँहरूलाई स्टार्टिङमा गाह्रो भएको थियो, तर मैले भने फर्स्ट डेमा अलिकति हेर हामीले अब कसम बत्तीको भन्ने ज्वाइँसाको गीत गर्दा हामीले लगभग 3-4 दिन रिहर्सल गऱ्यौँ, 3-4 दिन रिहर्सल गऱ्यौँ।
कति दिन लाग्यो? उहुँ। 3-4 दिन, ओके।
हाम्रो माग्ने दाइलाई 2 दिन रिहर्सल गऱ्यौँ।
उहुँ।
अब कस्तो छ क्या तपाईँको, अब महिना दिन वर्ष दिन रिहर्सल गरेर पनि हामीलाई उहाँबाट चाहिने यति चिज हो भने किन त्यत्रो गरिराख्नु भन्ने पनि त्यो समय पनि उहाँसँग पनि हुन्न, हामीसँग पनि हुन्न होइन।
राइट, राइट। उहुँ, उहुँ, उहुँ।
गीत यस्तो चाहिँ यति गीतमा कति निकाल्ने भन्ने हिसाबले नै अब त्यो प्र्याक्टिसको टाइम म छुट्याएर गराउँछु। त्यो कति मान्छे त्यो एकदम लङ टाइम जतिसुकै जे भयो भने हामीले माग्ने बुढालाई माइकल ज्याक्सन त बनाउन सक्दैनौँ नि त, जितु नेपाललाई माइकल ज्याक्सन बनाउन सक्दैनौँ नि त।
हो, हो। उहुँ।
उहाँभित्र जे जति छ उहाँहरूलाई के सुहाउँछ, उहाँहरूलाई सुहाउने चिज म 3-4 दिनमा निकाल्छु भने म त्यसमा हप्ता दिन महिना दिन किन लगाइराख्नु भन्ने कुरा हो मेरो चाहिँ।
हो।
अनि त्यही हो, त्यही भएर त्यति धेरै प्र्याक्टिस पनि गरेन, जति निकाल्छ निकालिहाल्यो सकिहाल्यो भन्ने खालको।
सो यस, एकदमै राम्रो कुराहरू सेयर गर्नुभयो गम्भीरजी होइन। सो हामी कार्यक्रमको अन्तिममा पनि छौँ। सो लास्टली मैले सोध्न छुट्याएको र तपाईँले भन्न चाहेको के छ भने चाहिँ प्लिज हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनु न।
त्यस्तो छुट्याएकै त छैन, अब त्यही अब फिल्म लाइनमा भएकोले गर्दाखेरि अब हाम्रो अहिले मैले कोरियोग्राफ गरेको फिल्म माग्ने राजा हलमा लागिरहेको छ, गएर हेरिदिनु होला। त्यो सँगसँगै जनै हराएको मान्छे पनि लागिरहेछ, मैले कोरियोग्राफ नगरे पनि आफ्नै साथीभाइको फिल्म हो। फेरि मलाई फेरि कस्तो अप्ठ्यारो लाग्छ क्या, एउटै फिल्मको मात्रै प्रमोसन गरेर मलाई त त्यो अलिकति अड लाग्छ। सबै फिल्म हेरिदिनुपर्छ हामी नेपाली दर्शकहरूले होइन, राम्रो चलचित्रहरू आइरहेछ मार्केटमा, हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु भन्न चाहन्छु होइन। त्यो बाहेक मैले छुट्याएकै भन्ने चिज त खासै त्यस्तो केही छैन अरू त।
Okay, so thank you so much गम्भीरजी, यहाँसम्म आइदिनु भयो, समय मिलाइदिनु भयो र आगामी प्रोजेक्टको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you very much.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, दुई शब्द राख्ने मौका दिनुभयो होइन, यसरी यस एकदम रमाइलो पनि भयो।
Okay, thank you so much.
Thank you.
So yes, आजको एपिसोड पक्कै पनि यहाँहरूलाई एकदमै रमाइलो लाग्यो होला। केही त्यस्तो छुटेको छ भने हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो आजको लागि पनि चाहिँ मनोरञ्जन हबबाट म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोला। धन्यवाद।